अब फेरि पनि सरकारले पठाएको संवैधानिक परिषद सम्बन्धीको अध्यादेश वर्तमान राष्ट्रपति रामचन्द्र पौडेलले पास गरेनन्, तोक लगाएनन् भने यिनलाई तत्काल महाअभियोग लाउनुपर्छ। यस्ता धोतीलुडे कालो काङ्ग्रेसको राष्ट्रपतिको आवश्यक छैन। राष्ट्रपति देश र जनताको हुनुपर्छ, कुनै पनि पार्टीको होइन। त्यसैले बालेन शाह नेतृत्वको सरकारले देश र जनताको हित हुने खालका, भ्रष्टाचारीहरूलाई ठेगान लगाउने खालका, देशमा विकास, सुशासन, समृद्धि र परिवर्तन ल्याउने खालका अध्यादेशहरू ल्याएको हो। यदि यस्ता राम्रा अध्यादेशहरू पनि तोक लगाएर पठाउँदैनन्, रोक्छन् भने तत्काल महाअभियोग लगाइयोस् भनेर भन्न चाहन्छु। यस्ता धोतीलुडे राष्ट्रपति राख्नुभन्दा त बरु राजा ज्ञानेन्द्रलाई राष्ट्रपति बनाए हुन्छ। यस्ता धोतीलुडे चाहिँ यी काला काङ्ग्रेसका, एमालेका, माओवादीका भ्रष्टहरूलाई राष्ट्रपति राखेर यत्रा हुन्छ अनि।